नमस्ते, आज चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा सन् 2005 मा प्रदर्शनमा आएको the dark night ट्रिलोजीको पहिलो चलचित्र ब्याटम्यान बिगिन्स लिएर आएको छु। क्रिस्टोफर नोलनद्वारा लिखित र निर्देशित यस चलचित्रको IMDb rating 8.2 रहेको छ। यस चलचित्र ब्याटम्यानको सुरुवात कसरी भयो भन्ने कहानीमा आधारित छ। चलचित्रको सुरुवातमा गथम सहरमा ब्रुस वेन आफ्नो साथी रेचलसँग खेल्दै गर्दा एउटा सुक्खा इनारमा खस्छ। इनारभित्र उसलाई केही चमेराहरूले आक्रमण गर्छन्। एक्कासी ब्रुस भुटानको जेलमा बिउजिन्छ। जेलभित्रको ब्रुसको फाइटिङ स्किल एकदम राम्रो हुन्छ। बुली गर्ने केटाहरूलाई एक्लैले ढालिदिन्छ। हेनरी डकार्ड नाम गरेको मान्छे आएर उसलाई राज अल गुलले सँगै काम गर्न चाहेको प्रस्ताव राख्छ लिग अफ स्याडोजको बाटोमा। ब्रुस हेनरीको प्रस्तावमा राजी हुँदैन, तर भोलिपल्ट हेनरीले गर्दा ब्रुस जेलबाट रिहा हुन्छ। ऊ हेनरीले भने झैँ निलो फुल टिपेर पहाड चढ्न थाल्छ र पहाड माथिको मन्दिरमा पुग्छ। मन्दिरभित्र राज अल गुल बसिरहेको हुन्छ। राज अल गुलले ब्रुसलाई तैँले के चाहेको छस् भन्दा ब्रुसले अन्याय विरुद्धको लड्ने माध्यम भनेर जवाफ दिन्छ र निलो फुल देखाउँछ। हेनरीले उसलाई तयार छस् भनेर लड्न थाल्छ। पहाड चढेर थाकेको ब्रुस एकछिन पनि टिक्दैन। फेरि ब्रुसको बाल्यकालमा उसलाई बुवाले इनारबाट बचाउँछ। त्यस दिनदेखि ब्रुसलाई चमेराहरूदेखि डर लाग्न थाल्छ। ब्रुसको बुवा गथम सहरको चिर परिचित व्यक्ति हुन्छन्। एक दिन ब्रुस र उसको परिवार ओपेरा हेर्न जान्छन्, तर ओपेरामा पनि चमेराहरूको प्रदर्शनी भएकोले ब्रुस डराउँछ र तिनैजना बाहिर निस्किन्छन्। बाहिर निक्लिन साथ उनीहरूलाई जो चिल नाम गरेको लुटेराले पिस्तोल देखाएर लुट्न खोज्छन्। लुटेरा जो चिलले ब्रुसको आमा बुवा दुवैलाई गोली हानिदिन्छ। मर्नु अघि बुवाले छोरा ब्रुसलाई नडरा भन्छन्। प्रहरी चौकीमा डराएको ब्रुसलाई त्यो लुटेरा पक्राउ परेको खबर दिइन्छ। अब ब्रुसको साथ भनेको उसको घरमा काम गर्ने पारिवारिक सेवक अल्फ्रेड पेनीवर्थ मात्र हुन्छ। ब्रुसले अल्फ्रेडलाई मेरो गल्तीले बुवा आमाको मृत्यु भयो भन्दै रुन थाल्छ। फेरि वर्तमानमा हेनरीले ब्रुसलाई तालिम दिन थाल्छ। तरवारबाजीदेखि निन्जा ट्रेनिङसम्म गर्न थाल्छ ब्रुस। तरवारबाजीको तालिममा हेनरीले ब्रुसको आमा बुवाको मृत्युमा ब्रुसको गल्ती नभएर बुवाको थियो भन्ने बताउँछ, किन भन्दा बुवाले त्यो अवस्थामा केही नगरेको र कुनै कदम चाल्न डराएको भन्छ। फेरि विगतमा जवान भइसकेको ब्रुस आफ्नो पारिवारिक घरमा फर्केर आएको हुन्छ, तर उसलाई आफ्नो आमा बुवाको यादले भने सताइ नै रहन्छ। उसको बच्चाको साथी रेचल पनि आएकी हुन्छन्। त्यस दिन वास्तवमा उसको बुवा आमाको हत्यारा चिलको सुनुवाई हुन्छ। उसलाई चाँडै रिहा गर्न गइरहेको हुन्छ। अदालतभित्र माफिया बोस कार्माइन फ्याल्कनी विरुद्ध गवाही दिएकोले चिलको रिहाईको लागि अपिल हुन्छ, तर ब्रुस केही नबोली बाहिर निस्किन्छ। उसँग पिस्तोल हुन्छ, तर उसले गोली हान्नु अघि फ्याल्कनीको मान्छेले चिललाई गोली हानिदिन्छ। फर्किने क्रममा ब्रुसले चिलसँग घटेको घटना सही भएको बताउँछ, तर रेचल उसको कुराप्रति सहमत हुँदिनन्। न्याय भनेको सद्भाव हो र बदला भनेको आफ्नो लागि मात्र हो भन्ने बताउँछिन्। फ्याल्कनी त्यस सहरको नामी माफिया बोस हुन्छ, जो थुप्रै आपराधिक क्रियाकलापमा संलग्न हुँदै आएको हुन्छ। ब्रुसले आफूले चिललाई मार्न चाहेको तर अब मार्न नसक्ने भन्दै आफूले ल्याएको पिस्तोल देखाउँछ। यो देखेर रेचलले उसलाई झाप्पड हानिदिन्छन् र तिम्रो बुवाले यो देखेको भए लज्जित हुने थिए भन्छन्। ब्रुसले गएर माफिया बोस कार्माइन फ्याल्कनीलाई भेट्छ र गथम सहरमा सबैजना जस्तो म तपाईँसँग डराउँदिन भन्छ। फ्याल्कनीले उसलाई तँलाई के थाहा छ यो गथम सहरको अँध्यारो पक्ष भनेर सोध्छ। त्यसपछि ब्रुसले 7 वर्षसम्म विश्वका विभिन्न ठाउँहरूमा घुम्दै अपराध र अन्डरवर्ल्डका मान्छेहरूको बारेमा बुझ्न थालेको हुन्छ। वर्तमानमा हेनरीले ब्रुस अब लड्न तयार भएको बताउँछ। हेनरीले उसलाई दिएको निन्जा तालिम एकदमै खतरनाक हुन्छ। ब्रुसको कला देखेर राज अल गुल पनि प्रभावित हुन्छ। उसले ब्रुस अब उनीहरूको लिग अफ जस्टिसमा सहभागी हुन तयार भएको बताउँछ र पक्राउ परेको अपराधीको हत्या गर्न आदेश दिन्छ, तर ब्रुस हत्या गर्न राजी हुँदैन। त्यस लिगलाई गथम सहरको बारेमा थाहा हुन्छ। उनीहरूले गथम सहरलाई अपराधबाट बचाउन नसकिने विश्वास राखेका हुन्छन्, मतलब गथम सहरको विनाश गर्न गइरहेका हुन्छन्। तर पनि ब्रुसले त्यहाँ भएको अपराधीको हत्या गर्दैन र उल्टै त्यस ठाउँको विस्फोटकहरूमा आगो लगाइदिन्छ। ऊ एल्गुलसँग लड्न थाल्छ। एकछिनको लडाइँपछि एल्गुलको पनि मृत्यु हुन्छ। ब्रुसले हेनरीलाई भने त्यहाँबाट बाहिर निकाल्छ र पहाडबाट झर्नै लाग्दा उसको हात समाएर बचाउँछ। उसले हेनरीलाई नजिकैको गाउँमा छोडेर त्यहाँबाट जान्छ। एल्फ्रेड प्लेन ल्याएर उसलाई लिन आएको हुन्छ। अब ब्रुस गथम सहरका अपराधीहरूसँग लड्न गथमतिर फर्किन्छ। ब्रुस घरमा पुग्छ, तर उसको कोठामा उसले चमेरोलाई देख्छ। यो देखेर ऊ फेरि त्यही सुक्खा इनारभित्र जान्छ। इनारबाट ऊ भित्रभित्रको गुफामा पुग्छ। भित्रबाट चमेराका बथानहरू उभयतिर उड्न थाल्छन्, तर यो पटक भने ब्रुस नडराई उभिरहन्छ।
गथम सहरको ब्रुसको बुवाको वेन इन्टरप्राइजको जिम्मा विलियम अर्लले लिइसकेको हुन्छ। ब्रुस बुवाको कम्पनीमा पुग्छ। ब्रुस जिउँदो देखेर विलियम छक्क पर्छ। ब्रुस जिउँदो छ भन्ने खबर सबैतिर फैलिन्छ। ब्रुसले कम्पनीको अभिलेखाकार लुसियस फक्सलाई भेट्छ। फक्सले उसलाई उसको बुवाले बनाएका प्रोटोटाइप टेक्नोलोजीहरू हेर्न दिन्छ। टेक्नोलोजीहरूमा हतियार र सर्भाइभल सुट हुन्छन्। ब्रुसले आफ्नो घरको तल भएको गुफालाई आफ्नो बेस ब्याट केभ बनाउँछ र त्यो सुटलाई मर्मत गर्छ। ब्रुसले त्यो सुट र मास्क लगाएर जेम्स गोर्डन नाम गरेको प्रहरीलाई फ्याल्कनीले हरेक हप्ता गर्ने ड्रगको कारोबारको जानकारी दिन्छ। उसले आफ्नो स्वर समेत बदल्छ। अर्को दिन फेरि ब्रुस कम्पनीमा जान्छ र टम्बलर नाम गरेको हतियारले भरिएको गाडीलाई देख्छ र चलाउन थाल्छ। उता फ्याल्कनीले आफ्नो मान्छे लगाएर ड्रगको आयात गर्ने तयारी गर्दै हुन्छ। उनीहरू बीचको कुराकानी ब्रुसले सुनिरहेको हुन्छ। उसले आफ्नो सिग्नेचर चिन्ह चमेराको हतियार पनि बनाउन थाल्छ। ऊ फ्याल्कनीको ड्रग आयातको कारोबार गरिने अड्डामा पुग्छ, तर ब्याटम्यानको कपडामा। उसले एक एक गरी त्यहाँ भएका केटाहरूमाथि आक्रमण गर्न थाल्छ र बाँकी सबैलाई एकैचोटि सिधाइदिन्छ। त्यसपछि गएर फ्याल्कनीलाई गाडीबाट निकालेर I am Batman, म ब्याटम्यान हुँ भन्छ। उता ट्रेनबाट निक्लेकी रेचेललाई केही केटाहरूले घेर्छन्। रेचेललाई केही गर्नु अघि ब्याटम्यान आइपुग्छ र फ्याल्कनीले तिमीलाई मार्न यी केटाहरू पठाएको हो भन्ने बताउँछ। उसलाई रेचेललाई फ्याल्कनी विरुद्ध सबुत दिएर जान्छ। गोर्डनले आफ्नो प्रहरी युनिटसँग फ्याल्कनीको अड्डामा छापा मार्छ। फ्याल्कनीलाई ठुलो लाइटमा बाँधिएको हुन्छ अनि देखा पर्छ ब्याटम्यानको असली रूप। तर फ्याल्कनीको अवस्था यस्तो कसले गर्यो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। अब ब्रुसको जीवनशैली भने पुरै प्लेबोय मिलियनेयरको हुन थाल्छ। होटेलबाट बाहिर निक्लिँदै गर्दा उसलाई रेचेलले देख्छिन्। दुईजनाको धेरै पछि भेट भएको हुन्छ। जेलभित्र फ्याल्कनीलाई मनोवैज्ञानिक डाक्टर जोनाथन क्रेनले भेट्छ। क्रेनले भित्र स्केयर क्रोको मास्क लगाउँछ र मतिभ्रम हुने ग्यास छोडिदिन्छ। मास्क देखेर ग्यासको कारण फ्याल्कनी कराउन थाल्छ। बाहिर निक्लेर क्रेनले फ्याल्कनीको यस्तो अवस्थामा उसलाई यहाँ उपचार गर्न नसकिने बताउँछ र आक्रम भन्ने आश्रयमा लगिनुपर्ने बताउँछ। ब्याटम्यानले गएर प्रहरी गोर्डनलाई बाँकी ड्रग उसको पार्टनर फ्ल्यासलाई थाहा भएको बताउँछ, तर गोर्डनले उल्टै ब्याटम्यानलाई पक्राउ गर्न पुरै प्रहरी युनिट लागि परेको जानकारी दिन्छ। प्रहरी फ्ल्यास राम्रो प्रहरी हुँदैन। उसलाई ब्याटम्यानले खुट्टामा झुन्डाएर बाँकी ड्रगहरू कहाँ छ भन्ने सोध्छ, तर फ्ल्यासलाई ड्रग कहाँ छ भन्ने केही पनि थाहा हुँदैन। ब्याटम्यान क्रेनको अड्डामा अनुसन्धानको लागि पुग्छ। क्रेनका मान्छेहरूले सबै सबुतहरूलाई जलाउन खोज्दै हुन्छन्। ब्याटम्यानले दुईजनालाई त त्यहीँ ढालिदिन्छ, तर क्रेनले मास्क लगाएर ग्यास छोडिदिन्छ र ब्याटम्यानलाई आगो लगाइदिन्छ। ऊ तल भुइँमा झर्छ। ब्याटम्यान माथि पनि क्रेनले विषालु ग्यास छर्किदिएको हुन्छ। धन्न एल्फ्रेडले उसलाई बचाउँछ र फक्सले बनाएको एन्टिडोट दिन्छ। ब्रुसको जन्मदिन भएकोले रेचेल उसलाई भेट्न घरसम्म आइपुग्छिन्। त्यही बेला रेचेललाई डाक्टर क्रेनले माफिया बोस फ्याल्कनीलाई जेलबाट आर्खम आश्रयमा लिएर गएको फोन आउँछ। अब रेचेल पनि आक्रमतिर जानुपर्ने हुन्छ। ब्रुस पनि ब्याटम्यान बन्न तयार हुन्छ। रेचेल फ्याल्कनीलाई राखिएको आश्रयसम्म पुग्छिन्। फ्याल्कनीलाई भने त्यही स्केयर क्रोको सदमा भइरहन्छ। बाहिर ब्याटम्यान आइपुगिसकेको हुन्छ। रेचेलले क्रेनलाई अब फ्याल्कनीसँग आफ्नै मनोवैज्ञानिक प्रयोग गर्ने बताउँछिन्। क्रेनले रेचेललाई तल उसको ड्रग बनाउने अड्डामा लैजान्छ। रेचेल यो देखेर त्यहाँबाट भाग्न खोज्छिन्, तर क्रेनले उसलाई स्केयर क्रोको मास्क लगाएर विषालु स्प्रे छर्केर ड्रग दिन खोज्दा बत्ती जान्छ। स्केयर क्रोले ब्याटम्यान भनेर थाहा पाइहाल्छ। केटाहरू हतियारसहित लड्न तयार हुन्छन्, तर सबैमा डर भने छाएको हुन्छ। ब्याटम्यानले केटाहरूलाई एक एक गरी सिद्ध्याउन थाल्छ। उसले क्रेनलाई उसकै स्प्रे छर्किदिन्छ। क्रेनले आफू राज अल गुलको लागि काम गर्दै आएको बताउँछ। त्यही बेला प्रहरीहरू आइपुग्छन्। ब्याटम्यानलाई पक्रिन स्वाट टिम पनि आउँदै हुन्छ, तर गोर्डन भने बिल्डिङभित्र छिर्छ। ब्याटम्यानले गोर्डनलाई रेचेलको हालतको बारे बताउँछ। यत्तिकैमा चमेराहरूको बथानले तलका प्रहरीहरूलाई आक्रमण गरेर बिल्डिङभित्र छिर्छन्। चमेराहरूको बीचमा ब्याटम्यान तल झर्छ। उसले गोर्डन र रेचेललाई भेट्छ अनि देखा पर्छ ब्याटम्यानको गाडी टम्बलर। उसले रेचेललाई टम्बलरमा हालेर लान्छ। ब्याटम्यान कौशीमा प्रहरीहरूको गाडी बीच फस्छ, तर उसले पर्खाल उडाइदिन्छ र त्यहाँबाट गाडी अर्को बिल्डिङमा पुर्याउँछ। त्यसपछि एउटा कौशीबाट अर्को कौशी। यो गाडी चेजको दृश्य यो चलचित्रको मुख्य दृश्य भन्न सकिन्छ। अन्तत ब्याटम्यानले टम्बलर आफ्नो गुफाभित्रको बेसमा पुर्याएरै छाड्छ। रेचेलको अवस्था बिग्रिँदै गइसकेको हुन्छ, तर समयमा नै ब्याटम्यानले उसलाई एन्टिडोट हालिदिन्छ। उता गथम सहरभरिको खानेपानी सप्लाईमा ड्रग फैलाइएको हुन्छ। त्यही बेलुका ब्रुस आफ्नो जन्मदिनको पार्टीमा पुग्छ। क्रेनलाई गोर्डनले पक्राउ गरिसकेको हुन्छ। क्रेनले अब जे हुन गइरहेको छ त्यसलाई रोक्न धेरै ढिलो भइसकेको बताउँछ। ब्रुक्सले फक्सलाई त्यो एन्टिडोटहरू जति सक्छ त्यति धेरै बनाउन लगाउँछ।
तर फक्सलाई भने पहिला नै कम्पनीबाट बर्खास्त गरिसकिएको हुन्छ। अचानक उसको पार्टीमा हेनरी देखा पर्छ। हेनरी नै राज अल गुल भन्ने सत्यता ब्रुसले थाहा पाउँछ। उसले त्यहाँ भएका सबै पाहुनाहरूलाई घर पठाउँछ। क्रेनले पनि राज अल गुलको लागि काम गर्दै आएको हुन्छ। अल गुलको योजना भनेको क्रेनले बनाएको विष पुरै गथम सहरमा फैलाउने हुन्छ। तर ब्रुसले मलाई केही समय दिनुस्, म गथम सहरलाई सुधार्छु भन्छ। उता क्रेनलाई पनि अल गुलका मान्छेहरूले जेलबाट निकाल्छन्। ब्रुसको घरमा पनि अल गुलले आगो लगाइदिन्छ र ब्रुससँग लड्न थाल्छ। ब्रुस त्यहीँ बेहोस हुन्छ। जेलबाट अपराधीहरू निक्लेर भाग्छन्। फेरि पनि एल्फ्रेड घरमा पुग्छ र ब्रुसलाई बचाउँछ। घर पुरै ध्वस्त हुन्छ। ब्रुस र एल्फ्रेड तलको बेसमा जान्छन्। ब्रुसले आफ्नो कारण बुवाको घर जलेको भन्न थाल्दा एल्फ्रेडले हामी किन झर्छौँ, ताकि फेरि हामी उठ्न सक्छौँ भन्ने बताउँछ। सहरभरि प्रहरीहरूले भागेका अपराधीहरूलाई पक्राउ गर्न थाल्छन्। यत्तिकैमा एल्गुलले सहरभरिको खानेपानीबाट ग्यास छोडिदिन्छ। गोर्डनले ब्याटम्यानले उसलाई दिएको एन्टिडोट लगाउँछ। ब्याटम्यान पनि गथम सहरतिर लाग्छ। सहरका प्रहरी लगायत स्वाट टिम पनि भट्टाभट ढल्न थालिसकेका हुन्छन्। ग्यासले भेटेका प्रायमा मतिभ्रम हुन थाल्छ। यत्तिकैमा केही कैदीहरूले रेचेललाई आक्रमण गर्न खोज्दा ब्याटम्यानले बचाउँछ। रेचेलले ब्याटम्यान ब्रुस हो भनेर थाहा पाउँछिन्। ब्याटम्यान उडेर एल्गुल भएकोमा पुग्छ। ऊ अल्गुलका निन्जा योद्धाहरूसँग लड्न थाल्छ। एल्गुलको योजना भनेको वेन इन्टरप्राइजबाट लुटेको माइक्रोवेभ इमिटरलाई गथम सहरको मोनोरेलमा जडान गरेर पुरा सहरको खानेपानी स्रोतमा विषालु ग्यास फैलाइदिने हुन्छ। उसले मोनोरेल कुदाउन थाल्छ। इमिटरको कारण पानीका पाइपहरू भट्टाभट फुट्न थाल्छन्। ब्याटम्यान रेलमा झुन्डेर भित्र छिर्छ। एल्गुलसँग उसको वान अन वान पर्न थाल्छ। यदि रेल when टावरमा पुग्यो भने पुरै बिल्डिङको विस्फोट हुनेछ। तल गोर्डन ब्याटम्यानको गाडी टम्बलर लिएर तयार भएर बसेको हुन्छ र रेलको लिक उडाइदिन्छ। ब्याटम्यान रेलबाट बाहिर निक्लिन सफल हुन्छ, तर एल्गुल भने रेलसँगै तल झर्छ र विशाल विस्फोटनका साथ उसको पनि मृत्यु हुन्छ। ब्रुसले आफ्नो कम्पनी when इन्टरप्राइजको धेरै हिस्सा किनेकोले अब कम्पनी उसको नाममा हुन्छ र उसले फक्सलाई बोर्ड मेम्बरको हेड बनाइदिन्छ। भत्केको घर बनाउँदै गर्दा रेचेल आइपुग्छिन्। उसले ब्रुससँग माफी माग्छिन्। दुई बीच किस हुन्छ। रेचेलले अन्तत ब्रुसलाई तिम्रो बुवा तिमी देखेर गर्व गर्नेछन् भन्छिन् र त्यहाँबाट जान्छिन्। गोर्डनले पनि आफ्नो पदमा बढुवा पाएर ल्युटेनेन्ट भइसकेको हुन्छ। गोर्डनले ब्याटम्यानलाई एक अपराधीले छोडेको जोकरको कार्ड देखाउँछ। ब्याटम्यानले त्यो अपराधीलाई खोज्ने बताउँछ र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। ब्याटम्यानको फ्यान हुनुहुन्छ भने यस चलचित्रलाई अवश्य नै हेर्न आग्रह गर्न चाहन्छु। निर्देशक क्रिस्टोफर नोलेनले ब्याटम्यानको यस चलचित्रमा ब्याटम्यानको अँध्यारो पक्षलाई एकदमै रोमाञ्चक तरिकाले प्रस्तुत गरेका छन्, जसको कारण यस चलचित्रले थुप्रै सकारात्मक कमेन्टहरू पाएको थियो। अर्को भिडियोमा यसको दोस्रो भाग डार्क नाइट लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सिनु होला है त।